नेपालले सन् 2026मा भारत र श्रीलङ्काको संयुक्त आयोजनामा हुने विश्वकपमा स्थान पक्का गरेसँगै नेपाली क्रिकेटको चर्चा थप उच्च भइरहेको छ विश्वभरि नै। ओमनमा सुपर सिक्स क्वालिफायर खेलिरहेको नेपाल विश्वकप पुगिसक्दा उपाधिमा पनि नजर राखेको छ। शुक्रबार सामोआ क्रिकेट संघको खेल जिते नेपाल च्याम्पियन बन्नेछ। अर्थात् तेस्रो पटक टी20 विश्वकपमा झण्डा गाडेको नेपाली क्रिकेट टोली एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको च्याम्पियन बन्ने धुनमा छ। ट्रफी ल्याउला त नेपालले? सुपर सिक्सको शीर्ष स्थानमा रहँदै सन् 2026को विश्वकपमा स्थान पक्का गरेको नेपाल ट्रफी लिएर स्वदेश फर्किने रणनीतिमा देखिन्छ। शुक्रबार दिउँसो 4:15 बजे सुरु हुने अन्तिम खेलमा नेपालले सामोआ क्रिकेटलाई पराजित गरी नेपाल दोहोरो खुसी लिएर स्वदेश फर्किनेछ। एक हातमा ट्रफी, अर्को हातमा विश्वकप यात्रा। पहिलो पटक सन् 2014मा पारस खड्काको नेतृत्वमा विश्वकप खेलेको नेपाल 10 वर्षपछि सन् 2024मा युवा कप्तान रोहित पौडेलको कप्तानीमा खेलेको थियो। यति बेला पनि टोलीको कप्तान रोहित नै रहेका छन्। युवा कप्तान रोहित लगातार नेपाललाई दोस्रो पटक विश्वकपमा पुर्याउने एक्ला खेलाडी बनेका छन्। निकै कहाली लाग्दो अवस्थाबाट उठेको नेपाली क्रिकेटमा यति बेला विश्वको नजर छ। नेपालको हार र जितमा समेत ठूलो बहस अन्तर्राष्ट्रिय फोरममा हुन थालेका छन्। नेपाली क्रिकेटले अब के गर्ने? भारत र श्रीलङ्काको संयुक्त आयोजनामा हुने विश्वकपमा प्रतिस्पर्धा गर्न नेपालले धेरै मेहनत र तयारी गर्नुपर्नेछ, जहाँ विश्व क्रिकेटका पावर हाउस राष्ट्रसँग भिड्नुपर्नेछ। यस्तो अवस्थामा नेपालको दमदार तयारी आवश्यक देखिन्छ। यो चुनौती सामनाका लागि तयारी के गर्दैछ त नेपाल क्रिकेट संघ क्यान?
वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि पनि हामी वेस्ट इन्डिजसँग खेल्यौँ, वेस्ट इन्डिजलाई हरायौँ पनि। पहिलो टेस्ट राष्ट्रलाई हराउने पनि एउटा कन्फिडेन्स पनि टिमले क्यारी गरे सँगसँगै अब नेपाल क्रिकेट सङ्घ, नेपाल क्रिकेट सङ्घको अध्यक्षज्यू लगायत सबैले हामीले जुन समन्वय हामीले गरेका छौँ, टेस्ट राष्ट्रहरू जुन 12वटा छन् तीमध्ये धेरै राष्ट्रहरूलाई अब चाँडोभन्दा चाँडो यहाँ बोलाएर खेल्ने वातावरण र पहलको लागि हामी क्रिकेट सङ्घको तर्फबाट सबै पहलहरू गरिरहेका।
विश्वकप छनौटमा नेपालको राम्रोसँगै आलोचनात्मक पक्षबारे पनि चर्चा गर्दा राम्रो पक्ष। टी20 विश्वकप छनौट दौरान नेपाली टोली बलिङ र फिल्डिङमा उम्दा देखिएको छ। बलरकै नायकी प्रदर्शनमा नेपालले विश्वकपको टिकट काटेको हो भन्दा फरक नपर्ला। प्रमुख बलिङ हतियार सन्दीप लामिछानेले नेपालको तर्फबाट सर्वाधिक 11 विकेट लिएका छन्, जहाँ सोमपाल नन्दन गुल्सनले महत्त्वपूर्ण विकेट लिइरहेका छन्। यो राम्रो पक्ष हो। साथै नेपालको फिल्डिङ प्रशंसा गर्न लायक छ। नेपालले युएई विरुद्ध 1 रनको रोमाञ्चक जित निकाल्दा उपकप्तान दिपेन्द्रको दमदार फिल्डिङले पासा पल्टाएको थियो। उनले निरन्तर फिल्डिङमा जादुमय प्रदर्शन गरिरहेका छन्। अर्कोतर्फ ब्याटिङमा कमजोर देखिए पनि ओपनर जोडीले राम्रो रन बटुलिरहेको छ। ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले उत्कृष्ट सुरुवात गरिरहेका छन्। भुर्तेलले नेपालको तर्फबाट सर्वाधिक 190 रन बनाएका छन् भने समग्रमा उनी प्रतियोगितामा बढी रन बनाउनेको दोस्रो स्थानमा छन्। सुधार गर्नुपर्ने पक्ष। नेपाली टोली विश्वकपमा पुग्दा सर्वत्र चर्चा हुनु स्वाभाविक हो, किनकि क्रिकेटको विश्वमञ्चमा जो कोहीले स्थान बनाउन सक्दैनन्। त्यसैले नेपाली टोलीको तारिफ आवश्यक छ। तर केही यस्ता कमजोर पक्ष देखा परे जसले नेपाललाई विश्वकपमा खेल्दा समस्या पैदा गर्न सक्छन्। पहिलो कुरा, नेपाली टोलीले ब्याटिङमा व्यापक सुधार गर्न आवश्यक देखिन्छ। ओपनर जोडी बाहेक ओमन विश्वकप छनौटमा नेपाली ब्याट्सम्यान चढ्न सकिरहेका छैनन्। अर्को कुरा, मध्यक्रमको ब्याटिङ लाइन पूर्ण रूपमा ध्वस्त छ। फाटफुट्ट कप्तान रोहितले रन बटुले पनि मजबुत हुनुपर्ने मध्यक्रमको ब्याटिङ लाइन प्रमुख समस्या बन्न सक्छ। तल्लो क्रममा गुलसन झा बाहेक अन्य भरपर्दा खेलाडी चल्न सकेका छैनन्। त्यहाँ पनि काम गर्नुपर्ने देखिन्छ। नेपालको मध्यक्रम धराशायी बनेको र त्यसको सुधार आवश्यक रहेको क्रिकेट प्रशिक्षक राजु बस्न्यात बताउँछन्।
समस्या नम्बर 3, नम्बर 4 हैन, रोहित पछि अर्को नम्बर 4 मा कसले खेल्ने भन्ने एउटा समस्या थियो। त्यो बाहेक चाहिँ अरू समग्र रूपमा हेर्दाखेरि 1 to 11 र बेन्च स्ट्रेन्थ हेर्दाखेरि टी20को लागि चाहिँ पर्फेक्ट टिम बनेको थियो। र तल फिनिसिङ हामीले राम्रो गऱ्यौँ हैन। अब त्यो ठाउँको ब्याटर्सहरू भनौँ न दिपेन्द्र, कुशल हैन, अब सन्दीप जोरा लगायतको खेलाडीहरू त्यो नम्बरको त्यो खेलाडीहरूको स्पटमा खेल्ने खेलाडीहरूबाट चाहिँ राम्रो आउटपुट ल्याउनको लागि वर्कआउट गर्नुपर्ने हुन्छ।
अलराउन्डरको प्रयोग अर्को समस्या। हुन त क्रिकेटमा अलराउन्डर खेलाडीको महत्त्वपूर्ण भूमिका हुन्छ। खेल जिताउन अलराउन्डर नै माहिर मानिन्छन्, तर नेपालको हकमा त्यो लागू हुन सकेको छैन।
मुख्य प्रशिक्षक स्टुआर्ट लले अलराउन्डर खेलाडीमा विशेष ध्यान दिएको देखिन्छ। जस्तो कि विश्वकप छनौटका प्लेइङ 11 हेर्ने हो भने अधिकांश अलराउन्डर देखिन्छन्, जहाँ गुलसन झा बाहेक अन्यले फेल खाएका छन्। ठूलो सट खेल्ने धुनमा नेपाली अलराउन्डर लाइनले रन जोड्न सकेको छैन। विश्वकपमा खेल्दा यसमा विशेष ध्यान दिन आवश्यक देखिन्छ। समग्रमा भन्दा नेपाली क्रिकेट टोली तेस्रो पटक विश्वकप खेल्न जाँदैछ। यो हर्ष र गर्वको कुरा हो। फेब्रुअरीमा सुरु भएर मार्चमा सकिने विश्वकपमा 20 राष्ट्र सहभागी हुँदैछन्, जहाँ विश्व क्रिकेटका पावर हाउस राष्ट्र भारत, अस्ट्रेलिया, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, पाकिस्तान जस्ता देशसँग मुकाबिला गर्नुपर्नेछ। नेपालले त्यसका लागि भरपूर तयारीमा जोड दिन आवश्यक छ। समयका हिसाबले पनि 3 महिना छ। यसबीचमा नेपालले आफ्ना कमी कमजोरी सुधार गर्दै टी20 विश्वकपको ट्रफी उचाल्नेसम्मको लक्ष्य बोक्न आवश्यक देखिन्छ। हुन त नेपालले टेस्टसम्मको लक्ष्य बोकेको छ नै। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोविक्रम भण्डारी, काठमाडौँ।